कहाँ जानुभएको तपाईँहरू?
सेलरोटी पुल्काको सेलरोटी खानु। अहिले भन्नुपर्छ नि त अब। नलडुरी, टारोटी, चिकन मोमो, भेज मोमो, गरम गरम पुच्का, गरम गरम पुच्का, पकौडा, झालमुरी।
कहाँ मामुका चाचा?
नलडुरी।
यो हो घैँटे फुल, यो हो प्याजी फुल। अरू म जान्दिनँ के छ अरू आइटम।
भेजा चाहिँ किन शान्ति भयो अरे?
बल्ल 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 त्यो दोकानबाट निक्लिनु पाएर फेरि।
हेलो एभ्रिवान, सेवन नि हजुर सबैलाई अनि गुड आफ्टरनुन। आज दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछ है। आज चाहिँ हामी कहीँ जानु आँटेको छौँ, नाना हामी घरकै फ्यामिलीहरू। अन्त आमा चाहिँ कफेर जानुभएको छ, त्यही भएर नाना बहिनी हामी चाहिँ जाँदैछौँ अर्कैतिर। आमा चाहिँ कफेर जानुभएको छ। कहाँ जानुभएको तपाईँहरू?
सेलरोटी पुल्काको सेलरोटी खानु। अहिले भन्नुपर्छ नि त अब।
घरबाट चाहिँ हामी हिँडेको अब म, दबा भाइ, बबिता अनि मेरो छोरी। अगाडि चाहिँ हुनुहुन्छ गोरी नाना अनि पवन दादा।
मलाई सबै बहिनी ऊ हो मलाई
कहाँ हालेको छैन? तिन के अरे
खै
बहिनी
तिन महिनै जानुपर्छ नि एक दिन।
हेर्दैछ बोला त
बहिनी।
ल म मिलाइहाल्छु नि त्यो।
अब अगाडि फर्क्यो।
ला, हेरोस् त्यसलाई चाहिँ।
ड्रप गएको
यो चाहिँ हो रमिते जाडा। त्यही छ त खोल्ने, अन्त जान्दैनस्?
जाँदा जाँदा हामी पुग्यौँ साँगुरी। यहाँनिर चाहिँ सानो ग्राउन्ड छ है। यहाँ ग्राउन्डमा चाहिँ क्रिकेट म्याचहरू हुँदैछ। अनि यहाँ साइडको चाहिँ हो लेस खोला, जहाँनिर चाहिँ स्विमिङहरू गर्नु आउँदा पनि हुन्छ, जग्गाहरू छ है। यहाँनिर मसिनो मसिनो भाइ बहिनीहरू पनि आएर स्विमिङ गर्दै रहेछ नि त। हामी चाहिँ यो खोला क्रस भएर उकालो गएर चुइखिम पुग्छौँ है। चुइखिम पुगेर चुइखिम क्रस भइसकेपछि चाहिँ हामी जहाँ जान्छौँ अनि हामी पुग्छौँ लुक पुल है। अनि त्यो स्नेक ब्रिज पनि भन्छ, हामी चाहिँ त्यहीँ गएको नि त।
अहिले
भने चाहिँ हामी लेस खोलादेखिको उकालो क्रस भएर पनि चुइखिम होइन, चुइखिम क्रस भएर पनि अहिले चाहिँ हामी लाग्यौँ लुक पुलतिर है। अब चाहिँ पुग्न आँटेको थियो नि त। अनि यो चाहिँ लुक पुल चाहिँ कहाँ छ भन्दा चाहिँ बाख्राकोटदेखिको माथि है। अहिले नयाँ हाइवे जुन चाहिँ बनेको छ त्यहीँनिर स्नेक ब्रिजहरू पनि बन्छ है। कति जानुभएको छ होला, कति जानुभएको छैन होला। अनि मेरो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु त्यहाँनिर कस्तो छ भनेर। मेरो पनि फर्स्ट टाइम हो है। अहिले चाहिँ हामी पुग्यौँ नानाहरूको दोकान, जुन चाहिँ ब्रिज छ त्यहाँदेखिको अलिकति माथि दोकान छ नि त नानाको। अनि त्यहीँनिर हामी चाहिँ खाजा खानु उत्रेको।
हेलो गाइस, अम्बो सीमा नानाको मोमो चाहिँ खै किमा चाहिँ कति छ त्यसमा?
कति सस्ता नि अब यो नलडुरी बजारमा यस्तै पाउँछ।
भेजा चाहिँ के पाक्दैछ? हेर हेर्नु न। सीमा नाना के भन्नु नि?
नलडुरी बजार, नलडुरी बजार।
के बजार? किमा त छैन पनि रहेछ। दिनु ल्याइदिनु।
के हो?
नायु के खाने हौ?
के खाने हो? कति मान्छे है।
के खानु हुने भन्दा त के खान्छस्?
केही खाँदिनँ,
गैनाना के खाने हो?
यसलाई त अम्मन होला। खानु त के छ होला?
के खान्छ?
ए गैना फ्रुट्स छ त यहाँ।
त्यो खानु
नरिवल पानी चाहिँ खानुहुन्थ्यो।
छैन रहेछ।
छैन रहेछ नि, त्यही छैन रहेछ।
हजुर हालिदिनुहोस्। हामी चाहिँ हाम्रो मिक्स फ्रुट बनाइदिनु भएको छ, बनाइदिनु हुँदैछ, वेट गरिरहेको छौँ।
मोमो पनि दिनुहोस् ल दुई प्लेट।
अनि छोरी चाहिँ के गोजीमा के छ हौ?
दुई प्लेट मोमो।
होइन हुन्छ।
तपाईँ एउटाले खानु।
नमा खान, तँलाई चाहिँ उलिक उलिक भयो अरे कुनै किन?
के बन्यो
के सेलरोटी
त्यसको नामै आएन, बिर्सेँ।
कस्तो नामै नआउने चाहिँ के यसले खानु मन पऱ्यो फेरि?
अघि भाइ च्याउबाट बनाउनु
के बनायो?
प्याजी ए अहिले माग्नु न।
सक्छ नि अब।
म त तर बिमार हुन्छु होला नि हौ।
बस्नु न।
कहाँ चमत्कार थियो तपाईँले?
र
होइन मलाई
जहिले बुद्धिको मनै फ्याँक्दिउ।
कति
खानु नि।
छैन त।
ए म त यहाँ झुटमै खानु नि भनेर जस्तो।
चाम्रो न चाम्रो नि।
जो ल्याइदिन्छु भनेर नल्याउनु भनेको
हो यस्तै गर्दैन।
के गरेको
ल न उसले जस्तो
भूत मान्छेको अलिक
भनेर फ्याँक्न सोच भन।
बाजेहरूले जस्तो भस्मे बाजेले जस्तो।
सो
अघि भक्कु खाइसक्ने तेरो बोला त
बहिनी ऊ चस्मा अङ्कल हेर्नु।
बहिनी
ए चुपचुप हो त।
हैन पैसा खोइ
चुप्चु है चुप्चु।
गाडी भाडा दफा लग्यो कि बहिनीलाई गाडी भाडा निकाल पो भन्दो रहेछ।
पैसा खै अरे, पैसा खै अरे हौ, खै अरे हौ।
उडिहाल्छ बहिनीको चाहिँ।
खै पैसा पैसा खोइ पैसा खोइ।
निन्दा पुग्यो, गाडीमा सुतेर पुगेको। यहाँ भिडियो बनाइदिनु अरे। यहाँनिर चाहिँ बस्नु न, कस्तो हो
के चाहियो दिदी?
के पाउँछ?
यहाँ भेज मोमो, चिकन मोमो, सेलरोटी, नलडोरी,
अलिक जोडे बोल्दैन गाडी बजेर।
चिकन मोमो, भेज मोमो, टारोटी,
के के पाउँछ अरे?
नलडोरी, टारोटी, चिकन मोमो, भेज मोमो, गरम गरम पुच्का, गरम गरम पुच्का, पकौडा, झालमुरी गरम गरम नलडुरी बजारमा।
कामामुका चाचा। यो जग्गाको नाम चाहिँ के हो आन्टी?
यो जग्गाको नाम चाहिँ नलडुरी बजार। नलडुरी बजार।
यो हो नलडुरी बजार।
यो बजारमा चाहिँ के छ यसको बजारको खासियत चाहिँ भन्दैन न।
यसमा नलडुरी छ।
के हो नलडुरी भनेको चाहिँ?
यो बजारको नाम।
के पाउँछ यहाँ चाहिँ?
नयाँ नाम हो।
यहाँ पाउँछ नलडुरी, पुच्का,
के हो न
टारोटी, झालमुरी, गरम गरम झालमुरी।
झालमुरी पाउँछ, यहाँ पाउँछ मोमो पाउँछ, घैँटे प्याजी पाउँछ। अरू के छ? रोज डे पनि छ।
यो चाहिँ माया लाग्दो हेर। लु मुनि मुनि फुलको प्राइसहरू पनि भनिदिनु न।
भन्नु ल,
यो हो घैँटे फुल, यो हो प्याजी फुल। अरू म जान्दिनँ के छ अरू आइटम। यहाँ बाङ्गे फुल छ, बाङ्गे फुल पनि छ है यहाँ। ल
तपाईँलाई कुन चाहिँ फुल चाहियो प्लान्ट?
ल
तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो?
सबै राम्रो लाग्यो नि सबै।
कुन चाहिँ फुल राम्रो लाग्यो?
प्राइस बताइदिनु नि प्राइस।
अब यिनीहरूको 500 छ हो, 500 हो। लानुभयो भने अलिक डिस्काउन्ट भएर 550मा हुन्छ।
पत्ता त सकेछ त।
यो गाडीमा टाँसीमा यसरी हल्लिँदै आएको हो, टाँसीले यस्तो गर्दै आएको हो।
कठिन हौ बिजेले। यी हाल यहीँ घैँटे फुल
ए यो चाहिँ के हो यस्तो माया लाग्दो पट?
योहरू अर्ग्यानिक फुल हो।
यहाँनिर चाहिँ एकदमै भिड रहेछ, भिड।
भाब्छे
हामी चाहिँ मोमोको वेटिङमा, तर मोमो चाहिँ कहिले बनिने हो है? मोमो
मेरो स्टाफले काम गर्नु पुरा अल्छी गर्दैछ नि स्टाफले।
नयाँ ल्याउनु नि।
अब
एप्रन सेप्रन खोलखाल पारिदिन्छ त भिडियो गरिदिएर त।
मेरो बेइज्जत नगरिदिनु न स्टाफ, मलाई चाहिँदैन।
लाउनु नि यहाँ
अह त्यो स्टाफ लगायो भने केटाहरू आउँदैन त भाइ।
चिया म रेडी बनाएँ।
चिया यही खान्छु नि, खोइ चिया
प्याजी बोल्नु न, प्याजी खाने हौ।
कि त मिलेन
प्याजी बनाउनु न। तपाईँलाई त पुरा देखेको थिएँ नि त मैले न्युज च्यानलतिर। दाजु प्याजी बनाउनु न हौ। म त नुन मलाई चिनीको चिया बनाइदिनु त। यो सेलरोटी अनिताले पोल्नु भएको हो। चिनीको चिया छैन खाने नि।
चिनी चिया छ त। आपका क्या का हुआ बोलिए? 3 दिन 45 रुपियाँ।
के भन्नुहुने?
यो ब्रिजमा गयो भने चाहिँ ब्रिज हलिन्छ पुरा।
ब्रिजको नाम चाहिँ के हो?
यो हो लुप ब्रिज भन्छ यसलाई चाहिँ।
हजुर, किन हल्लिन्छ?
यो चाहिँ मान्छे चढे कि फेरि हलिन्छ, त्यसले कि मान्छेहरू जानु दिँदैन त्यहाँ। गाडीमा गयो गाडीमा।
तपाईँको दोकानमा चाहिँ के पाउँछ? तपाईँको दोकानमा के पाउँछ?
मेरो दोकानमा छ पुच्का छ, नलडुरी छ, झालमुडी छ, मेरो बुढी पनि छ।
नलडोडी।
बुढी लग्दैला नि डुली बस्नु नि।
सानै गल्यो सानै गल्यो लु।
बोलिए
कस्तो रहेछ?
आप तो बख्शी से नहीं दिया तो मेरे को
माथि चाहिँ यहाँ गाडीले मातिरहेको बेलामा अरूहरू रम खाएर मान्छेहरूलाई रम रक्सी हाम्रो मम्मी चाहिँ
अनुहार घुम्छ र दिँदो रहेछ नि त।
टिका त नाकसम्म हालिदिँदो रहेछ अन्त टिका
गाडीले माथि गीत गाउँदैछ बहिनी।
तेरो
बनाउनु बिर्सिने।
त के के नबोल फेरि।
अचार हेरेछ
Why?
Momo, यो मोमोमा चाहिँ किमा चाहिँ डरलाग्दो छ नि फेरि।
Because sky is so high.
अघि नै देखेको है भन्दा सिमाना।
प्याज मात्रै हालेको छ।
प्याज मात्रै छ है यहाँ चाहिँ, चिकन छैन है। त्यो खाँदैछु।
झन् मोमो बनाउने हात भइरहेछ नि ज्वरो। अन्त 5-4 दिन त सुतेँ त म।
कहिले मोमो
त्यो पारी हो भाइ, पिकअपहरू बेच्नु छैन कबड्डी होला,
कस्तो
पिकअपहरू सब बेच्नु पारे।
अन्त सनीले बेच्छ अरे त क्याम्पर भनेको छ नि तपाईँलाई।
क्याम्पर बेच्छ अरे, क्याम्पर अनि पिकअप छ अरे।
दादा अचार हालिदिनु न।
पिकअप त अन्त त्यसकै थियो, थोत्रो पिकअप छैन अहिले।
स्टिङ त के हो के जस्तो भयो। खोलामा डुबाएर खान्छ अहिले। ले अचार दिइराखेको राम्रै खाइसक्यो यहाँ। हाम्रो दोकानमा सामान आयो भने चाहिँ
होला केटाहरू
पुलिस
मोमो खान
तपाईँहरू पनि गाडी हाल्ने हाल्दैन तपाईँले
नानी, मोमो खाँदैन?
खाइरहेको खाइरा
प्याजी छ त्यहाँ भाइलाई चाहिँ प्याजी दिनु न एउटा।
प्याज मिठो रहेछ।
गाडी च्याटिन्छ नि।
कुरुङ कुरुङ मोमो
न न न यतापट्टिको
तिम्रो नानीहरूले मिठो बनाउँछ नि त मोमो।
मेरो बनाउँदैन, मिठो बनाउँदैन।
यस्तो बनाउनु पर्ने रहेछ मोमो चाहिँ, किमा चाहिँ बढिहाल्यो।
मिठो, जे कुरा मिठो पकाउँछ।
बहिनीले हेरेर हौ खाने पिल्का लाग्यो। पानी खानु हुँदैन उसले, पानी त हुन्छ त, पानीहरू खुवाउनुपर्छ त नानीहरूलाई।
पानी हेर्छ। हुन्छ, खुवाउँछु न पानी। मुख मिठाएर केही छैन हौ।
पानीको बदली ढुङ्ग्रो खाइदिनु।
मुखमै हेर्दैछ।
मुख मिठाएर
सुनको बन्दी कहाँ राखेको बोरा
ओ चिया खाएको झन् पुरा मन पराउँछ।
माथिल्लो भएछ। ल ल अल्प
मुखमा हात हाल्छ है।
गरम भयो नि अनि अचानक उयो भयो तेलको खाएर
सीमा नाना भाइ दाजुको हाफ प्यान्ट चाहिँ खतरा,
खुट्टा हेर न, खुट्टा गम्बुट लगाएर जस्तै हुन्छ।
कुकुरले पनि खाँदैन। सीमा नानाको हाफ प्यान्ट देखाइदिएको नि। सीमा नाना कस्तो काली भएछ त। ओ सीमा नाना
मेरो पनि त्यस्तो हो नि।
नरिवल पानी खाँदिनँ मान्छे जा जा
ए हलुडे पैसा लिएन मेरो म
मान्छे पुरा कस्तो खानु मन नरिवल पानी।
बहिनी नगएको।
नरिवल पानी ल्याउनु न, ल्याउँदिनँ।
मेरो म यो भित्तामा टालिदिन्छु नि है, त्यो बिचमा नाम लेखेर टालिदिन्छु नि ठुलो।
ए राख्नु न, अघि थाहा छ हामीले उयो।
ए हँ
मेरो 10वटा भयो केजी,
यता चाहिँ दोकानको ओनर्स, काम गर्ने स्टाफ मिस्टर दावा लेप्चा हेड सेफ, किचनको सबै उसले नै हेर्छ।
10वटा घर लाने हिजो विसर्जन गर्नु त।
यता
म भिडियो गर्छु नि, पानी हालिदिनु न त।
वासर डिस वासर,
सक्दिनँ नि यत्रो छ।
यता कटिङमा,
ल बहिनी म चाहिँ नानी गोठा ल यहाँ भप हाल्दैन त पानी।
यता नानी गोठाला, यता फेरि किचनको डिपार्टमेन्ट। म हालिदिन्छु म ल।
अब चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो नि।
पानी हाल त गर्मी आउँछ नि। है पत्ला पत्ला
त्यही त यसलाई अघि भन्दैछु म,
यस्तो बिग्रेको नि पत्ला
यत्तिको मान्छे चाहिएको चाहिएको नि। अनि
के गर्नु नक्सा म त सघाइ पो।
स्कुल त घरबाटै छ भन्न, यहाँ आयो भने चाहिँ भाडा पनि धुनु पऱ्यो खाएको पनि।
त्यस्तो पाता पाती
म चाहिँ सेलरोटी लिनु जाँदैछु यहाँ माथि।
चाम्ची यी बहिनी, यी चाम्चीले खानु त।
अन्त दे सेलरोटी।
जानुहोस् दोकानमा। के हेर्नु भएको?
पुरा माया लाग्यो, आँसु आयो मेरो त,
खोइ खुर्सा पैसा छैन यहाँ छ र माग्नु हुँदैछ हौ।
पुरा आँसु आयो।
खोइ
अब चाहिँ हामी खाजा खाएर पनि यहाँनिर पुलमा हेर्नु आएको है, एकछिन घुम्नु। यहाँनिर फोटोहरू चाहिँ खिच्नु पाउँदैन, किन भन्दाखेरि चाहिँ अस्तिनिर एक्सिडेन्ट भएकोदेखिको चाहिँ दिँदैन नि त, पहिला चाहिँ पाउँथ्यो है। त्यही भएर यहाँनिर जग्गा जग्गामा पुलिसहरू बस्नुभएको छ यहाँ फोटो नखिच्न दिनुको लागि है। अनि हामी चाहिँ यहाँ गाडीबाट उत्रिनु पनि पाउँदैनौँ नि त, पहिला त पाउँथ्यो खिच्नु भिडियो गर्नु है, अहिले चाहिँ यहाँनिर चाहिँ बन्द भएको छ। त्यही कारण चाहिँ हामी चाहिँ गाडीबाटै घुम्नु जाने अनि फर्किने भनेर चाहिँ यहाँनिर भिडियो गरेको गाडीभित्रबाटै। अनि ड्राइभर पनि चेन्ज भएको छ है अहिले चाहिँ। खासमा चाहिँ हाम्रो मेरो फुपूको छोरा पवन दादाको गाडी हो नि त, गाडीमा आएको। अनि यहाँनिर आउँदा चाहिँ एकछिन घुमाइदिने भनेर दादा भाइटे दादाले गाडी चलाउनु हुँदैछ अहिले चाहिँ। अनि तपाईँहरूलाई एक नजारा देखाइदिएको यहाँको कस्तो छ भनेर। अनि अब फोटो त खिच्न पाउँदैन, अन्त त्यही भएर चाहिँ मैले भिडियो गरेको भित्रबाट भए पनि अब तपाईँहरूलाई पनि देखाइदिन्छु भनेर है। अनि यहाँनिर तपाईँहरू को को घुम्न आउनुभएको, को को आउनुभएको छैन है, कमेन्ट गर्नुहोस्। अनि तपाईँहरूलाई यो जग्गा कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस् होला।
घुमेर ल्याएर छोटा लुप पुल, छोटा उता छोटा लुप पुल छ कि उता जाउँ न।
कहाँको तलको बाख्राकोटको?
उता अगाडि अलिकति अगाडि कस्तो दामी छ यो आम्बो।
यो गीत चाहिँ मेरो कपिराइट हुन्छ नि त हौ।
मलाई
गाडी छ, गाडी छ, गाडी छ, गाडी छ।
गाडी छ
अलिकति अगाडि ल्याउनुहोस् न, उता घुमाउनुहोस् न।
ड्राइभर नै सुन्बे।
सरलाई म आज सर गएन नि उँभो
उँभो जाउँ भन्नु नि।
माथि बोलाउँदैछ।
मजाले बसिरहनु किन आरामले बस्यो भने
ठन्डा पनि लिएर आउनुहोस् ल।
ल
तपाईँको छैन?
अर्को पालि
गीत नबजाउनु है, कस्तो राम्रो देख्दैछ। ए भ्लगर लड्छ है।
हुन्छ नि
किन निस्किनु भएको अरे?
बल्ल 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 त्यो दोकानबाट निक्लिनु पाएर फेरि
कति पाउनुहुन्छ स्यालेरी चाहिँ?
कसरी उयो हुन्छ अन्त? हिसाबहरू चाहिँ एकै ठाउँ गर्नु,
उनीहरू एकै ठाउँ गर्छ।
हजुर स्यालेरी कति हो स्यालेरी?
सौदाहरू एकै ठाउँ
सेलेरी त अब यो हजारभरिको
10,000।
बिचरा भाडा पनि धुनु पर्दो रहेछ, माया पो लाग्यो।
मेरो कान्छी छ कि छैन?
को चाहिँ?
मेरो कान्छी
ए यहाँ कान्छी पनि छ
ए यता रहेछ नि त दोकान अन्त नि।
ओ रहेछ त।
ए दिदी बहिनी चाहिँ रहेछ।
ए उसको कान्छी भेट्न आएको अरे भइरहेछ।
केटी हेर्नु आएको छुट्टीमै आँटेको रहेछ त भन्दा।
होइन कता हो?
ए यसको कान्छी र
यहाँतिर नि दोकानदार रहेछ।
यहाँ धाप्ने, यहाँबाट खिच ल।
होइन अलिक तल हौ, फेरि यहाँ उसको रहेछ कि यहीँ रोकिहाल्छ, कम्ती चङ्गो छैन
के साह्रो डर लाग्दो हौ।
यहाँ नि पुलिस छ त अन्त
होइन उसको त्यहाँ कान्छी रहेछ कि यहीँ बसौँ भन्दै रहेछ है। हाइलाइटमा आउँछ नि।
यहाँ।
सनसेट हुन आँट्यो। उकालो के खिच्नु, हाम्रो ड्राइभर दाजुदेखि के भन्छ अन्त उकालो खिच्नु।
उकालो के छ उकालो? मैले कति नम्बर लगाएर, 3 नम्बर लगाएर होइन के अरे
हाम्रो अक्टोपस पनि हाल्छु।
4 नम्बर लगाइरहेको छ।
ऊ त्यहाँ देख्दो रहेछ नि त, यो घुमेको मात्रै उकालो। त्यही दामी
यो भनेको यो गिता भनेको
thank you sir भनिदिनु नि फेरि।
यो मान्छे माथि गएछ कि
अघि माथि थियो।
अब चाहिँ हामी घुमेर खाजासाजा खाएर नानाहरूसँग भेटघाट गरेर पनि फर्केको है। यो चाहिँ बिहानकै खोला हो, यहाँ चाहिँ क्रिकेट अझै हुँदो रहेछ। यो चाहिँ खोलामाथि चाहिँ पिकनिक हुँदै रहेछ। अनि आजको लागि चाहिँ यति नै है, यति नै थियो हाम्रो टुर। अनि अब चाहिँ हामी गीत सुन्दै गीत सुन्दै घरतिर लागेको है। बाई बाई, अब अर्को भिडियोमा भेटौँ।